अहिले हेर्नु न, 6:30 मात्रै हुँदैछ, उज्यालो कस्तो छ आमा? अम्बो।
कहाँ 5 बजी त छङ्गै उज्यालो हुन्छ।
त्यही त भनेको त, अरू बेला जाडो महिनामा कस्तो डरलाग्दो अँध्यारो, यतिखेर त अँध्यारै भइरहेको हुन्थ्यो। यतिखेर त 6 बजी उठाउँदाखेरि पनि 4 बजी उठाएको जस्तो गर्थ्यो है।
4 बजे जस्तै छ अहिले।
अनि हेर्नु न, 6:30 मात्रै हुँदैछ भर्खर।
कति टाइम भयो यसको त बेहोरा हेर फेरि।
यसको बेहोरा फेरि अलग्गै छ, हेर्नु न, यसले त्यो सबै खायो।
हैरान भइसकेको छु, त्यो पेटी काटिदिनुपर्छ त्यो अलिकति। हैरान भइसक्यो मैले।
यसलाई यसको त के भयो त? यो किन गरिस्? यो किन खाइस् यो? हेर्नु है, किन नटेरेको यसले?
ट्याक्कै टेर्दैन।
ऊ यो के गरेको?
बच्चा पाएको बेलामा एउटा ल्याइदिनु ल्याउनुपर्छ।
हाँ, तँलाई म कतिवटा, यो त तँसँग दुइटा भइसकेको छ किनेको, अब किन्यो भने तिनवटा पो हुन्छ त।
एकदम खतम छ।
हाँ, यसरी टोकेर टोकेर यस्तो गर्ने हो?
चप्पल बोकेर कुदिहिँड्छ।
हाँ, यसो गर्ने हो? के गरेको यो? के गरिस् यो? यो के गरिस् यो? यो के गरिस्? यो के गरिस्?
अर्कोले फेरि टार्ने लामो त्यहाँ काट्दैछ।
हाँ, बडीले फेरि हेर्नु न, ठिकै थियो नि, जत्रो थियो, त्यसै बित्थामा नभए खानु सक्दैन थियो नि त। म त नि यस्तो रिस उठ्छ कि, यस्तो रिस उठ्छ कि। अब बनाउनु छैन, अब डल्लै खाइसकेको छ, अब नयाँ किनिदिनु पर्ने छ यसलाई।
नयाँ त किन्नै पर्छ नि तर।
अहिले तपाईँले यस्तो नगरिदिएको भए यसलाई नयाँ अहिले जरुरत थिएन नि त। अनि आमा, त्यो डगको दोकान खोलेको छ भन्दै थियो नि जबडा मोडमा, त्यहाँ सोधौँ है। अँ, त्यहाँ सोद्धा हुन्छ, त्यहाँ सोद्धा हुन्छ। अँ।
काम गरेको छैन त्यसलाई, खुट्टा लत्तर पत्तर हुन्छ।
अँ, त्यो आँखा फुटेको होला नि, एकदम ललक लुलुक भएर हिँड्छ त्यो, खाना नपाएर नि।
खुट्टा पो भाँचिन्छ क्या हो भनेर। खाना खाना त्यो आँखा दुख्छ होला क्या, एउटा आँखाले भर पाउँदैन त्यसले।
फेरि मा उयो छ नि त, नरखट्टे छ क्या।
आँखाले नि
मासु बिना भातै खानु दुईजना त्यस्तै छ।
एउटा आँखाले नि भर नपाएको।
आँखा फुटेको बच्चा छ कि, उसले पनि मासु बिना भात खाँदैन। अर्को छ, अर्को पनि मासु बिना भात खाँदैन कि। त्यही भएर चाहिँ रोज डेली मलाई 50 रुपियाँको मासु किन्नुपर्छ। 50 रुपियाँको मासु किन्छु अनि झोल बनाइदिन्छु हो। अन्त
त्यसले भर पाउँदैन क्या।
चाहिँ झोल बनाइदिन्छु होइन, 50 रुपियाँको मासु किनेर अन्त दुईजनालाई दिन्छु क्या म। डेली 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 रुटिन भइसकेको छ। त्यो चाहिँ आँखा फुटेको चाहिँ ब्रेकफास्ट, लन्च, डिनरमा भयो भने तिनै टाइम आउँछ। हिजो तिनै टाइम आयो, आज बिहान पनि आयो। अब यसको यो लन्च पनि यहीँ हुन्छ, डिनर पनि यसको यहीँ हुन्छ होइन। अर्को जुन चाहिँ त्यो चाहिँ नि चाखमा किरा परेको, ऊ चाहिँ के गर्छ भने नि, ऊ चाहिँ सिर्फ बेलुका मात्रै आउँछ है आमा, त्यो हो क्या। अन्त त्यही लागि चाहिँ बरु हाम्रो बच्चालाई रोज मासु दिनु पर्दैन, यसले नि सब्जीसँग पनि खान्छ, गाजरसँग पनि खान्छ, सागसँग पनि खान्छ।
आएन त्यो।
ए भन्दैछ, सब भेजिटेबल्सहरूसँग उयो खान्छ, यसलाई मासु चाहिँदैन।
चाहिँदैन।
तर स्ट्रिट डगको लागि चाहिँ रोज मैले मासु किन्नुपर्छ क्या तिनीहरूको लागि चाहिँ। म चाहिँ बच्चालाई बेसी मासु दिँदिनँ नि त, चाहिँ म दही मासु होइन यसो मिलाएर अन्डा यसो मिलाएर दिन्छु कि, तर उनीहरूलाई हुँदैन। अनि फेरि अन्डा पनि के गर्छ, अन्डा र आलुको ग्रेभी छ भने मात्रै खान्छ अन्डा पनि।
खाँदैन।
त्यत्तिकै त्यो अन्डा दिन्छु नि म ममलेट फुटाएर, यो अन्डाको झोल बनाएर खाँदैन। अन्डा र आलुको ग्रेभी हुनुपर्छ अनि मात्रै खान्छ। म बुझ्दिनँ यिनीहरूको लजिकै बुझ्दिनँ, त्यही भएर।
अन्त भोकले नमर्दैन।
अनि भोकले मर्दैन भन्नु त, अनि त्यही भएर चाहिँ अब हामी जति सक्दो त अब हामी है आएको बेलामा त तिन टाइम नै दिन्छु नि त कि, रोज आउँछ, रोज आउँछ त्यो।
मलाई ऊ पर जबडा मनबाट गर्दै। दिने मान्छे चिन्छ नि।
अन्त त्यही भयो, दिने मान्छे चिन्छ नि त, त्यही हो क्या। अन्त अहिले पनि दिएर भर्खरै आएको, अब मेरो काम खतम भयो। बढी त्यो बस्दा बस्दा नै निदाएछ, यो गर्दै रहेछ, यस्तो यस्तो हुँदैछ। जानु खाना खानु। आम्मा, तेरो लागि नै ल्याइदिएको दही र भात, अरू कसैको लागि ल्याएको होइन। जानु खानु। खाइखुइ गरेर आज हाम्रो बडी जानु हुँदैछ सालबारी। कति दिनको लागि? 5-6 दिनको लागि चाहिँ हाम्रो बडी जानु हुँदैछ घुम्ने टुरमा। अब उहाँ त टुरै टुर भनौँ न अब त्यो। अब घाम पनि लागिरहेको छ कि, अस्तिको जस्तो शीतल पनि छैन। बरु छिटो छिटो खानु अन्त जानु भनेर भनेको नि बडीलाई। जानु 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 बडी जानु। अँ, जानु जानु बडी। मलाई खानु हुन्छ दही र भात। यस बच्चा नगर। मेरो बच्चाको चाहिँ फेभरेट हो है दही र भात चाहिँ। बरु मासुहरू पनि खान्छ तर त्यस्तो खाँदैन जस्तो दही भातहरू गाजरहरू हालेको छ भने खान्छ क्या। आज चाहिँ सिम्पल दही र भात, किन पेट राम्रो हुन्छ नि त गर्मीको टाइममा।
लुङ्गी दुईटा लानु, साया दुईटा लानु हो।
लु मेरो बडीको नि अब प्याकिङ, अन्त त्यहाँपछि जान्छ।
सर्ट दुईटा लानु।
पाकी पनि सकेको। अम्बो के छिटो अन्त पाकिसकेको?
भर्खर सुरु भएको हौ।
अनि किन बोलाएको मलाई चाहिँ?
चटनी बनाउनु।
अनि चटनी त एकैछिनमा हुन्छ त अन्त।
बदमको लागि।
बदम उयो गऱ्यो भुट्यो, अनि म बनाइदिइहाल्छु त अन्त।
अँ। अनि बनाउँदै
म त आमाले पनि यति छिटो पाकिसक्यो क्या भन्दैछ नि।
अँ, भन्छु नि।
सो गाइज, आज हाम्रो डिनर, ए डिनर पो होइन, लन्चमा पाक्दैछ बिरयानी, चिकन बिरयानी स्पेसली प्रियाको हातको। अब हेरौँ न कस्तो मिठो बनाउँछ कि मिठो बनाउँदैन भनेर। त्यो चाहिँ तपाईँहरूलाई म टेस्ट गरेर भन्छु त्यतिखेर जब बनिन्छ। म त बन्ने होला भनेर अत्तालिँदै आएको त केही नगर्नु, भर्खर कुकर मात्रै पखालिरहेको रहेछ। म चाहिँ अचार बनाउँछु नि त, बदामको अचार, त्यही लागि चाहिँ मलाई बोलाएको रहेछ। सो म अचार बनाइहाल्छु, त्यहाँपछि यसको यो पनि पाकिसक्छ, यसले गम्की गम दिन्छ, अनि म चाहिँ एकछिन बाद खान्छु। सो तपाईँहरूलाई देखाइहाल्छु अहिले किचनको हालत कस्तो छ भनेर है। के कहाँबाट प्याज ल्याउनु? ए अच्छा, म त ल्याएँ भन्छु। सो यो प्याज चाहिँ प्याज उयो गर्दो रहेछ, फ्राई गर्दो रहेछ। फ्राई भएको छैन। अन्त यहाँ यही सामान चिकन प्रिया र मलाई मात्रै हो नि त, किनभने बढी जानु हुँदैछ। अनि यो बदाम केला र अचार बनाउनु छ मैले। यो अलरेडी मसला गरिसकेको रहेछ, आलुहरू उसिनिसकेको रहेछ, सब रेडी छ, सब रेडी छ, बस बनाउनु मात्रै छ क्या। पानी पर्ला जस्तो पो भयो त है। हो, छाता लगिकन जानु नि एउटा। अरे पानी बिचमा आयो भने चाहिँ कसरी हिँडेर जान्छ? मतलब अब गाडी त गाडी ठिकै छ, तर अब त्यो त्यहाँबाट सालबारीबाट हिँडेर जानु परेन, छाता लगेर जानु एउटा। बडीको फेरि झोला पनि रेडी छ हो। यो अचानक मौसम अघि कस्तो टनटन घाम लागिरहेको थियो, तपाईँहरूलाई पनि याद छ है, लुगा सुगा धोएर सुकाएको थियो होइन। अहिले त यो वेदर अटोमेटिक चेन्ज भयो कि। ऊ लगेर जानु, अँ हालिराख्दा त भइहाल्यो नि ब्यागमा, त्यहाँबाट सालबारीबाट हिँडेर जाँदाखेरि चाहिन्छ। प्याकिङ ट्याकिङ डन, फोनको चार्जर सार्जर सबै हाल्नुभयो? लु रेडी हुनु फटाफट, ल फटाफट रेडी हुनु, अन्त जानु।
फोन मात्रै आमाले बोकिरहेको।
अब अहिले पानीले भेट्छ नभए। यो चाहिँ कस्तो रिस उठ्यो क्या मलाई चाहिँ, किनभने उयो नै पाएन क्या, सुक्खा खोर्सानी चाहिँ सकिएको रहेछ हो, अनि हरियो खोर्सानी हालेर बनाउनु पऱ्यो कि। अनि कालुले यहीँ मासुलाई उयो गर्दैछ है। उफ, के हो चिकनमा अब यो अब चिकन पकाउँछ होला फर्स्ट होइन?
त्यो पकाउने अनि त्यहीँनिर चामल हाल्ने।
अनि ला चामल किन नभिजाएको?
अघि नभिजाएको मैले।
भिजाउनु पर्दैन।
होइन, एकछिन मात्रै भिजाउँछु, ज्यादा भिजाउँछु।
यो चाहिँ अब प्रियाको स्टाइलको चिकन हो नि त, यो चाहिँ चिकन अब सिटी लगाउँछ होला हो। ए यो चाहिँ माथिबाट हाल्नुको लागि अलग्गै राखिदिइरहेको छ। आज चाहिँ हाम्रो खानामा उयो थियो नि त, करेला थियो नि त। के हो यहाँ चाहिँ के छ यहाँ फेरि? ए अन्डा पनि हो नि त, आज चाहिँ अन्डा पनि हुनुपर्छ बिरयानीमा। अनि चटनी एकदम रेडी छ। अब यो तपाईँहरूलाई अब सबै पाकेपछि मात्रै देखाउँछु ल। अब चाहिँ कस्तो एकछिनमै यस्तो भयो नि यो चक्कर।
लुगाले चल्यो होला खै बढी।
रेडी हुनुहुँदैछ?
खाना खाइस्?
अँ खाना कहाँ खानु, पाकेको छैन। अहिले लन्च टाइममा चाहिँ हाम्रो बाहिरको स्ट्रिट डग आएको छ कि आएको छैन, अब म हेर्न निस्किँदैछु। अहिले छैन रहेछ, छैन। हुन्छ होइन हौ, त्यो उसलाई हेरेको त्यो बच्चा। हाँ अँ छ कि छैन रहेछ भनेर हेरेको। यो बजायो भने अरू बेला आउँथ्यो नि त, छैन रहेछ। छेउमा छ भने पनि छेउमा छैन, नभए यो आवाजले आउँछ नि त। यसको रिटर्न आउँदैछ, यो सिटीमा बसिरहेको छ क्या हो।
रिटर्न?
सामान रिटर्न गर्नुपर्ने होला नि त।
ए
अनि होइन पाक्दैछ त, आफ्नो टाइम पाएको छैन। अनि खोले चाहिँ सिटीभित्र पसेको हुन्छ र यो पाक्नुपर्छ क्या, जो यसले दिनु सक्दैन। अँ त्यसलाई छाता लानु भनेको मैले। अँ छाता हालेको।
लगिराख्नु नि
फेरि बाइचान्स पानी आयो भने क्या भित्दै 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 सालबारीबाट हिँडेर जानु।
के भन्छ त, लगिराख्नु।
अँ त्यही भनेको, लगिराख्नु भनेको। रिटर्न आयो भने पनि मलाई कल गर्दा भइहाल्यो त। ममा के साह्रो भयङ्कर हौ, गरम भइसक्यो मेरो बढ्दा रेडी हुँदा हुँदा है।
अँ हो, पसिना कल कल आयो। भयो, चिलाउँछ हात नलैजा, हात चिलाउँछ। मानेको डन्डा भनेपछि मानेको डन्डा त याद थिएन, भरे काट्छु भनेर अघि काट्नु पर्थ्यो नि त। यो कालो मानेको डन्डा मलाई न काटेको भए त ठिकै हुन्थ्यो कि। अब अहिले लुगा यत्रो राम्रो लगाएको छ, साडी बिग्रिँदैन क्या चोपले।
त्यो पनि त्यस्तो, त्यो पनि अब उसमा जानु पऱ्यो नि त, ऊ त्यहाँपट्टि जानु पऱ्यो नि त।
एकताल चोप लागेको छु गयो, जाँदैन। लु भयो, कालो सेतो थाहा छ त अन्त, आज जान्छु भनेर अघि कालो सेतो सबै काटेर राख्नु नि त। हिँड्ने बेलामा लुगा लगाएछ कहाँले काट्दा हुन्छ?
छोडिदिनु।
अहिले याद आयो। भयो,
साडी लगाउँदै गर्दा याद आएछ नि हाम्रो बडीलाई चाहिँ फेरि।
याद जति नै आए पनि उयो हुँदैन। यो तान अझै के त संसार आएको नि।
ल ऊ बडी
एकदम धेरै राम्रो।
साँच्चीमा भन्न न, लाइक
राम्रो आउँदैछ।
म चाहिँ अघि एक थाल खाइसकेँ होइन, अन्त खाएर चाहिँ माथि छतमा खाएको थिएँ नि त के, खाइसकेर चाहिँ याद आयो कि म तपाईँहरूलाई भनेको थिएँ कि म बिरयानी देखाउँछु भनेर हो। यहीँ बिरयानीमा मासु छैन हौ, मासु छ, कालाले खाएछ जस्तो लाग्यो मलाई।
तैँले एउटा मात्रै खान्छु भनेको थिएछ नि, एउटा राखिदिएको छु।
अच्छा, त्यो रहेछ नि त कुरा। अन्त यहाँ अन्डा अनि स्पेसल चटनी अब तपाईँहरूलाई खाइदिएको छु ल। दामी छ पिरो। सक्नुहोस् न अचारसँग यो। मैले उभिएर खाएको थिइनँ भने नि।
अघि त खाइसकिसक्यो।
खाइसक्यो, प्लस माथि बच्चा छ नि त कि, अनि फेरि बच्चाले फुल खाइदिन्छ क्या, खुल्ला छ नि त, त्यही भएर चाहिँ म फटाफट तपाईँहरूलाई अलिक देखाएर चाहिँ म गइहाल्छु सोचेको थिएँ। हामी चाहिँ अहिले सिलिन्डर लिन जाँदैछौँ। अचानक हाम्रो सिलिन्डर आएर, त्यो पनि यहाँ होइन, बेलगाछीमा आएछ। त्यही कारणले गर्दा गर्दाखेरि चाहिँ अहिले हामी अटो रिजर्भ गरेर चाहिँ बेलगाछी जाँदैछौँ।
सधैँ त अब
सधैँ चाहिँ अब मेरो नामको हुन्थ्यो, अनि यहीँ झारिदिन्थ्यो। योपालि चाहिँ बडीकोबाट बुक गरेको कि, बडीको त उहाँ पो पुऱ्याइदिएछ बेलगाछी।
फेरि सिलिन्डर लिएर बुक लिएर म त्यहीँ उभिन्थेँ नि त सधैँ। अहिले अब यस्तो भइरहेछ भनेर उहाँ पुऱ्याएको।
त्यही भएर चाहिँ अब त्यो बेलगाछीबाट चाहिँ हामीलाई पिक गरेर लिएर आउनुपर्छ क्या। अहिले फेरि सिलिन्डरको मारामारीमा त लिइहाल्नुपर्छ, नभए अर्कोले लगिदिइहाल्छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ।
इन्डियन नै लिन्छ होइन?
अब एउटै त सिलिन्डर खाली थियो, यही त हो नि इन्डियन।
दुईवटा खाली छ नि, मेरो पनि छ नि त उतापट्टि।
Oh my God.
यहाँ हेर न के लेखेको छ।
डेन्डेन लेखेको छ नि।
दिँदैन।
हाम्रो त इन्डियन हो, यो त डेन्डेन लेखेको छ।
दिँदैन, टेन्डर हो त दिँदैन। इन्डियन हो भने दिन्छ, ऊ बोस उठाउँदैन सासु फेरि।
आयो, हाम्रो आँसुको माथिको छत ढलाई हुने रहेछ अब छिटै। लु, सिलिन्डर लिएर पनि हामी फर्किँदैछौँ।
हामीलाई चाहिँ अब बेसी पर्यो।
हामीलाई चाहिँ कति, 150 रुपियाँ जस्तो नै बेसी पर्यो।
150।
200।
210 बेसी पर्यो। म त यस्तो स्वात्तै परेर यस्तो भएको बिहान।
त्यही त भनेको त, झन्डै म पनि यहाँ चिप्लेँ।
चप्पल लाउनु हुँदैन बहिनी।
के भयो, चप्पलले चिप्लेको?
खै यहाँको यो ला उडाएर मुनि झार्दैछ।
के? ला ढकनी। ला, जा बच्चा, ढकनी लिएर आइज।
मैले लिएर आउँछु।
जा ढकनी लिएर आइज। औ, कस्तो गनायो बाबा। यो गनाएको होला। बच्चा होइन यो फुलहरू।
घाम लाग्यो भनेर सुकाइदिएको नि त मैले।
ला, अर्को डब्बा छैन, अर्कोले लगाइदिँदै राख्दा हुँदैन? किन लिनु जानु हौडेमा? छैन एउटा उयो छ त उसको, यो यिनीहरूको चाहिँ के, यिनीहरूको ढकनी छ होइन, यो के हो? ऊ ढकनी छ, त्यो ढकनी गर्दै गर्नु न, के खोज्नु?
फ्याँकिदिउँ क्या हौ?
राख्नु न, कोही कोही बेला चाहिन्छ यो बच्चालाई उसमा यस्तोतिर बस्दाखेरि चाहिन्छ। हाम्रो घरमा माछा बेचेको जत्तिकै छ अनि माछा बेच्दा पनि यति बेसी हुँदैन माछावालाकोमा पनि जत्रो हाम्रोमा छ, हेर्नुहोस् न।
उयो हुन्छ भने सुकोस् भनेर गरिदिएको थिएँ नि त। अहिले बेद्दै बेद्दा कामलाई यता मुनि झर्दैछ।
अहिले बन्द गरिदिइराखौँ न ल। ल, आमालाई चाहिँ यसले चाहिँ पुरै धोका दिइसक्यो है आमा। यो प्लान्टले चाहिँ 3 साल भएर आमालाई धोका दिएको।
सातवटा गमला भरि भरि हुन्थ्यो। यस्तो कहाँ यति लामो लामो पत्ता हुन्थ्यो, यति यति हुन्थ्यो। यति नै हो यो। पिङ्की घरमा जानुभन्दा कहाँ फेरि कहाँ पिङ्की घरमा जानुभन्दा अगाडि रोपेर गएको हो।
उसले त्यो बुटका देखेको छ नि त, अन्त त्यो बुटकामा के चाहिँ लुकाएको छ भनेर ऊ भर्खर अन्डा भात खाएर। यहाँ आउनुहोस् बच्चा, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न। ऊ थुने त बस्नु न, कहाँ भित्र गएको क्या ऊ? ऊ यहाँ यो अलिक उता राखेर ढल्की यस्तो ढेसिनु न।
पानी आउँदैछ नि।
अँ, पानी छिट्काउँदैछ। यो सबै यो एउटा साइडमा राखिदिनुपर्छ, यसमा पनि भिज्छ फेरि। यहाँ राखिदिइराखौँ न। ल, छत ढलाई हुँदैछ। यहाँ त छत ढलाई चाहिँ जान्छ होला।
पानी आउने
एकखेप हाम्रो पनि छत ढलाई गर्दा पानी परेको जस्तो लागेको थियो नि आमा।
आएको थियो त।
आएको थियो नि हाम्रो पनि बिजोक पहिला। अहिले हेर्नुहोस् न वेदरै कस्तो कालो भइरहेको छ के, मतलब ठुलो पानी आउँछ।
मैला ढोका सब हटाउँदैछ माथि।
तर पानी आयो भने पनि राम्रो हुन्छ हौ, शीतल त हुन्छ कमसेकम नि। गरम कस्तो बेसी भएको थियो त। हाम्रो लागि त ठिकै छ, कहीँ जानु छैन। ओ मेरो बच्चा हो नि, संसारमा यस्तो बच्चा कहाँ छ नि, मेरो बच्चा हो नि भन्नुपर्छ कि। तेरो दाँत मोलिदिन्छु यसको दाँत। यत्रो ठुलो भयो भने ब्रस किनिदिन्छु म यसलाई।
10 रुपियाँवाला ब्रस किनिदिनु।
अँ, ब्रस किनेर चाहिँ दाँत मोलिदिनुपर्छ कि, सास गनाउँदैन नि त यिनीहरूको।
फेरि मोलिहाल्छ यसले सबै ब्रस जति चपाएर खाइ मात्रै।
कोलगेटै निल्छ होला हौ। ओ, हेर न हौ। अहिले चाहिँ म यसो ढलिरहेको छु, किनभने पानी पर्न जस्तो पनि भइरहेको छ बाहिर होइन। अन्त बच्चालाई पनि यहाँ खै त ल बच्चा, ए पत्ता नै, I think खाटमुनि नै पस्छ होला। यत्रो यहाँ ओछ्याइदिन्छु, यहाँ बस्दै गर्न भनेर होइन, खाटमुनि नै पस्छ क्या। फेरि अहिले मैले दरवाजा नखोलेको किनभने बाहिर यति बेसी बाँदरहरू आइरहेछ क्या। अनि बाँदरहरू आउँदाखेरि यो चाहिँ के गर्छ भने नि, यहाँ लडाइँ खेल्नु जान्छ कि पुरा झम्टिनु जान्छ। त्यही भएर चाहिँ त्यो पनि बाँदर पनि एउटा भए पनि त अँ भन्नु, बाँदर ग्रुप आइरहेको छ कि। त्यही भएर चाहिँ मैले यसलाई रुममा नै थुनिदिएको, फेरि पानी पनि पर्नु आँटेको छ। सो आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। बाई।